भगवानका अनेक प्रकारका मूर्तिहरू छन्। ती अनेक प्रकारका मूर्तिहरूमध्ये भागवत वाङ्मय मूर्ति हो। वाङ शब्दको अर्थ हुन्छ वाणी, वाक। वाकबाट वाङ, मयट प्राचुर्य अर्थमा मयट प्रत्यय प्रयोग हुन्छ। जुन ग्रन्थमा भगवानका वाणीहरू समाविष्ट छन् त्यसलाई वाङ्मय भनिन्छ। जस्तै माटोले बनेको घैँटोलाई मृण्मय भनिन्छ, सुनले बनेका आभूषणहरूलाई सुवर्णमय भनिन्छ। त्यस्तै गरी वाणीले, भगवानका वाणीले बनेको ग्रन्थलाई वाङ्मय भनिन्छ। हाम्रो यो वर्तमानमा देखिएको शरीरलाई अन्नमय भनिन्छ, किनभने हाम्रो शरीर, यो अहिले देखिएको जो शरीर हो, माता पिताले खाएको अन्नको विकारद्वारा बनेको हुनाले यसलाई अन्नमय भनिन्छ। व्याकरणको हिसाबले मयट प्रत्यय दुई अर्थमा हुन्छ। एउटा विकार अर्थमा मयट प्रत्यय हुन्छ, अर्को प्राचुर्य अर्थमा मयट प्रत्यय हुन्छ। प्राचुर्यको अर्थ हुन्छ जसमा अधिक मात्रामा जो वस्तु छ। प्राचुर्य भनेको अधिक मात्रामा जुन वस्तु छ त्यसलाई प्राचुर्य भनिन्छ। विकार अर्थ जसको विकार हो, परिणाम। विकार अर्थ माने परिणाम। अन्नको परिणाम भएको हुनाले हाम्रो शरीरलाई अन्नमय भनिन्छ, अन्नको विकार अर्थमा। अन्नबाट रस बन्यो, रसबाट रक्त, रक्तबाट सप्तम धातु पुरुष वीर्य और स्त्री रज, यो सबै अन्नको विकार हो। अन्नको विकार माने अन्न बिग्रिएर बनेको त्यो अर्थ होइन, अन्नको परिणाम हो, बदलिएर। अन्न बदलँदै गयो, रस बन्यो, रसबाट रक्त बन्यो, क्रमसँग सातवां धातु रज और वीर्य बन्यो। त्यसबाट आरम्भ भएको यो शरीर विकार अर्थमा यो शरीरलाई अन्नमय भनिन्छ। त्यस्तै गरी सुनका आभूषणलाई सुवर्णमय भनिन्छ। त्यहाँ सुवर्ण बिग्रिएर आभूषण बनेको होइन, सुवर्णको विकार होइन, सुवर्णको प्राचुर्य हो। सुवर्ण बाहेक अर्को केही छैन। घैँटो माटो बाहेक अर्को केही छैन, माटो बिग्रिएर घैँटो बनेको होइन। मृण्मय घट, घट किम्मय मृण्मय, माटोको प्राचुर्यता। त्यस्तै गरी यो शास्त्र किम्मय वाङ्मय।
भगवानको वाणी बिग्रिएर भागवत बनेको होइन। विकार अर्थमा यहाँ वाङ्मय भनिएको छैन, प्राचुर्य अर्थमा वाङ्मय भनिएको हो। भगवानका अनेक रूप छन्, चिन्मय भनिन्छ। चिन्मय शब्दको अर्थ के हो? चैतन्य बिग्रिएर भगवानको मूर्ति बनेको हो। किनभने चैतन्यमा विकार कहिल्यै पनि आउँदैन, त्यसकारणले विकार अर्थमा चिन्मय शब्द प्रयोग भएको होइन। फेरि चिन्मय कुन अर्थमा प्रयोग भयो त भन्दा प्राचुर्य अर्थमा, चैतन्य बाहेक अर्को केही पनि छैन। भगवानको जो चिन्मय मूर्ति हो, विग्रह हो, उनको नाक पनि चैतन्य हो, कान पनि चैतन्य हो। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम मधुराधिपते रखिलम मधुरम। जस्तै मधुराष्टकमा भगवानको बारेमा सबै कुरा मधुरै मधुर छ। उनका केश पनि मधुर, उनका नख पनि मधुर। यहाँसम्म मधुराष्टकमा लेखिएको छ, वमितम मधुरम। भगवान श्री कृष्णले यदि छात दिनुभयो भने तपाईहरूले प्रसादको रूपमा खाने कि नखाने? ल भन्नुहोस् त, भगवान श्री कृष्णले छाद्नुभयो भने तपाईले खाने कि नखाने? भगवान कृष्णको बान्ता खाने कि नखाने? हँ? घिन लाग्दैन बान्ता खान? तपाईहरू तयार हुनुहुन्छ बान्ता खान? शास्त्रले लेखेको छ, कृष्णको त वमितम बान्ता पनि मधुर छ, किनभने त्यसमा विकार छैन। कुरा बुझ्नुभयो? त्यसमा विकार छैन, मधुरता बाहेक अरू केही पनि छैन। हामीले खाएको अन्न त 2 दिन नखाने हो राख्ने हो भने गनाइहाल्छ। हाम्रो बान्ता पो विकारित छ, त्यस कारणले घृणा लाग्छ। अहिले त जमाना बदलिसक्यो, अझै पनि दुर्गम पहाडमा अझै पनि त्यो चलन छ। पहिले केही कुनै प्रसङ्गले अशुद्धता आयो भने, कुनै स्पर्शले अशुद्धता भयो भने शुद्धिकरणको लागि सुनपानी छर्कने चलन थियो कि थिएन? अहिले त्यो चलन हराइसक्यो छ। अहिले रजस्वला कुनै कन्या माता अलग बस्नु पर्थ्यो। कथम कदाचित असावधानीले कहीँ स्पर्श भयो, छोइयो भने के गरिन्थ्यो? तपाईहरूले के गर्नुभयो? सुनपानी छर्कनु भयो, होइन? शुद्धिकरण गर्नको लागि त्यो काम गर्नुभयो कि गर्नु भएन? त्यही गर्नुभयो। पहाडमा नाकमा बुलाकी लगाउने चलन थियो, अहिले पनि छ। तपाईहरुले पो छोड्नुभयो, छ कि छैन भन्नुहोस् त? राई लिम्बू जनजातिहरूमा अहिले पनि छ। बाहुन क्षेत्रीयले छोडिसके, तर पहाडमा त बाहुन क्षेत्रीयले पनि अहिले पनि गरेका छन्। सुनपानी छर्कनु पर्यो भने बुलाकी यहाँसम्म झुन्डिन्थ्यो, हातमा पानी लिएर त्यो लगाएर अनि नाकको सिँगानलाई स्पर्श भयो कि भएन भन न। नाकबाट सिँगान आउँछ कि आउँदैन? सिँगान विकृति हो, विकार हो, तर सुन विकृति छैन, सुनमा विकार छैन। सुनले शुद्धता गर्यो, नाकले शुद्धता गर्दैन, सुनले शुद्धता गर्यो। हामीले देखेका थियौँ केटाकेटीमा, हाम्रो पालामा स्कुल गएर आउँदाखेरि घरमा छिटो नहालिकन भित्र पस्नै पाइँदैन थियो। तपाईँहरूको पालामा थिएन होला, किन तपाईँहरू काठमाडौँमा जन्मनु भयो, काठमाडौँ एग्रेसिभ भइसकेको सहर हो। हामी त गाउँमा जन्मेका, गाउँको संस्कृतिबाट आएका। स्कुलबाट पढेर आउँदाखेरि स्कुलमा त्यतिखेरका दलितहरू केटाकेटी हुन्थे, पढ्नु पर्थ्यो, खेल्दाखेरि छोइन्थ्यो, बाहिर छिटो नहालेसम्म घरभित्र पस्न पाइँदैन थियो। तर त्यतिखेर त्यो सुनपानीको छिटो हाल्न पर्दैन, त्यहाँ खालि सादा पानीको छिटो हालिदियो भयो। तर अन्य प्रसङ्गमा फेरि सुनपानी हाल्न पर्छ। सुन पवित्र, कहिल्यै पनि सुनमा विकार आउँदैन, चाहे त्यो नाकमा पैन चाहे खुट्टामा पैन। सुनको कसैले खुट्टामा औँठामा लाएको छ भने, सुनपानी खानु पर्यो भने, सुनपानी छर्कनु पर्यो भने, अरू जग्गा सुन छैन, खुट्टामा सुन छ, त्यो डुबाएर फेरि छर्कनु पर्यो परेन? खुट्टामा डुबाएको पानीले शुद्ध हुन्छ कि सुनले शुद्धता भयो? त्यस्तै सुन सुवर्णमय भगवान श्री कृष्णको परमात्माको हर अङ्ग अङ्ग एक एक चिज मधुर छ। त्यही कारणले मधुराष्टकमा यहाँसम्म भनिएको छ कि वमितम मधुरम, हसितम मधुरम। त्यस्तै गरी भागवत यो भगवानका वाणी हुन्। भगवानको वाणी भएको हुनाले यसलाई भागवत भनियो। या यस भागवतका प्रत्येक अक्षर, एक एक श्लोक, एक एक अक्षर, एक एक पद भगवानका गुणानुवाद गर्नुमा समर्पित छन्, सम्बन्धित छन्। त्यसकारणले यसलाई भागवत भन्नाको अर्थ भगवत सम्बन्धित्वात् भागवतम। भा शब्दको अर्थ तपाईहरुलाई थाहा छँदैछ। पहिलो अक्षर भा, भाको अर्थ के भयो? प्रकाश, उज्यालो। भाको अर्थ के? प्रकाश, उज्यालो। रातभरि अँध्यारो रहन्छ त बिहान पख जब सूर्य उदय हुने बेला हुन्छ त सूर्य के लिएर आउँछन्? उज्यालो, प्रकाश। उज्यालो लिएर आएको हुनाले हामीले त्यो समयलाई के भन्छौँ? प्रभात। प्रभात शब्दको अर्थ के भयो? प्रभात शब्दको अर्थ बिहान होइन। प्रभात शब्दको अर्थ हुन्छ प्रथम प्रकाश।
प्रकाशको प्रारम्भ भएको क्षण प्रभात, अँध्यारो हट्दै जान्छ र उज्यालो बढ्दै जान्छ। सूर्यको नाम के हो? भास्कर। सूर्यको नाम अनेक छन्, तर अनेक नाम मध्ये एउटा नाम के छ? भास्कर। त्यसको अर्थ के भयो? भा करोति इति भास्कर। भा करोति, जसले भा गर्छ। भा कसले गर्छ? भा, भा माने प्रकाश। प्रकाश कसले गर्छ? सूर्यले। सूर्यले उज्यालो गर्ने भएको हुनाले, भा गर्ने भएको हुनाले सूर्यको नाम के भयो? भास्कर। भा करोति, विसर्ग स भयो, भास्कर। भागवतमा के छ? पहिलो अक्षर के आयो भागवतको? भा आयो। भा, भा आयो कि आएन पहिलो अक्षर? भागवतले के गर्छ? बत्ती गयो भने भागवतको उज्यालोले काम चल्छ चल्दैन? चल्छ कि जनरेटर चलाउनु पर्छ? भागवतले उज्यालो गर्छ। कुन बेला उज्यालो गर्छ? हामीहरू यदि रात्रिमा कहीँ हिँड्नु पर्यो भने उज्यालो नभइकन हिँड्न सक्छौँ? बाटो देख्न सक्छौँ उज्यालो नभई? सक्छौँ? उज्यालो नभए, अँध्यारो भयो भने हामी हिँड्न सक्छौँ? भागवतको उज्यालो कुन बेला काम लाग्छ थाहा छ? भागवतको उज्यालोले जीवको स्वरूप के हो? तपाईले रात्रिमा हिँड्दा हिँड्दै केही यदि खुट्टामा लायो भने उज्यालो छैन, अन्धकार छ, खुट्टामा केही लायो त के रहेछ भनेर जान्नु पर्यो भने के चाहियो? उज्यालो चाहिए चाहिएन? भा चाहियो चाहिएन? उज्यालो बालेर, टर्च बालेर, बत्ती बालेर अनि बल्ल देखेर अनि ए यो रहेछ, यस्तो रहेछ, यो रहेछ र यस्तो रहेछ। बिना उज्यालोको थाहा हुन्छ यो रहेछ र यस्तो रहेछ भन्ने? त्यस्तै गरी जीवात्माको स्वरूप के हो, कस्तो छ? तिम्रो नाक मुख गाला कस्तो छ भनेर जान्नु पर्यो भने त ऐना हेर्नु पर्यो परेन? मेरो नाक मुख गाला कस्तो छ भनेर भागवत हेर्यो भने देखाउला कि नदेखाउला? भागवतले तिम्रो हाड छाला मासुको रूप देखाउन यो भागवतको काम होइन। तिम्रो स्वरूप देखाउनको लागि भागवतको प्रकाश चाहिन्छ। को अहम, म को हुँ? म को हुँ? तपाईहरू को हुनुहुन्छ ल भन्नुहोस् त? स्त्री कि पुरुष? तपाईहरू को हुनुहुन्छ, स्त्री कि पुरुष? ब्राह्मण कि क्षेत्री? तपाईहरू को हुनुहुन्छ?
सायद भन्ने बेलामा तपाईहरुले आफ्नो परिचय यही दिनुहुन्छ कि म स्त्री हुँ या पुरुष हुँ, म ब्राह्मण हुँ या म क्षेत्री हुँ। यो तपाईको परिचय होइन, यो त शरीरको परिचय हो। स्त्री कसको परिचय हो? हँ? महिला कसको परिचय हो भन्नुहोस् न? हँ? तपाईको परिचय हो महिला? स्त्री तपाईको परिचय हो? अनि नाक ठड्याएर किन भन्नुहुन्छ त हामी महिला, हामी महिला? तपाईको परिचय होइन महिला, तपाईको शरीरको परिचय हो। तपाईले शरीरको परिचय दिइराख्नु भएको छ, तपाईले आफ्नो परिचय दिनुभएको छैन। तपाई को? पुरुष? हँ? पुरुष? लोग्ने मान्छे? तपाईले आफ्नो परिचय दिनुभएको छैन, दिन सक्नुभएको छैन। कसको परिचय दिनुभयो? शरीरको। तपाई को? ब्राह्मण? यदि म ब्राह्मण भन्नुभएको छ भने तपाई ब्राह्मण होइन, तपाईको शरीर ब्राह्मण हो। तपाईले शरीरको परिचय दिनुभयो, तपाईले आफ्नो परिचय दिनुभएको छैन। म ब्राह्मण यो शब्द बिल्कुल गलत हो। सही शब्द के हो भन्न सक्नुहुन्छ? सही शब्द के हो? मेरो शरीर ब्राह्मणको। सही शब्द के हो? म स्त्री, यो गलत हो, शब्दै गलत हो यो। सही शब्द के हो? सही शब्द के हो भन्नुहोस् न। मेरो शरीर स्त्री हो, यो शरीर स्त्री हो, यो शरीर पुरुष हो, यो शरीर ब्राह्मण हो, यो शरीर क्षत्रिय हो। मैले आफ्नो परिचय दिनु पर्यो भने के भनेर दिने? म सन्यासी? त्यही त्यो सही हो? त्यो शब्द गलत हो। मेरो शरीर सन्यासी हो। तिम्रो शरीर सन्यासी हो भने, किनभने सन्यास दीक्षा शरीरको भएको हो, सन्यास दीक्षा आत्माको हुँदैन। कुरा बुझ्नुभयो? व्रतबन्ध कसको हुन्छ? व्रतबन्ध आत्माको हुन्छ कि शरीर?